प्रत्येक ठाउँमा अर्गनाइज गर्दै हिँडे। जहाँ हामी छुइनौँ भन्ने सोच्छौँ, झारखण्डमा त्यहाँबाट पनि मान्छेहरूले पैदल आए, कतिपय विभिन्न महाराष्ट्रबाट आए, गुजरातबाट आए, अरुणाचलको पल्लो छेउबाट जुन हामीले विजयनगर भन्छौँ, एकदम टापु, त्यहाँ टापु अहिले पनि हेलिकप्टर मात्रै जान्छ। त्यहाँ हाम्रा मान्छे छन्, हाम्रा मान्छे छन् र नै त्यो हाम्रो भारतको दखलमा छ। भारत सरकारले पनि यो जान्दछ। विजयनगरमा हाम्रा मान्छे छन्, रिटायर गोर्खा फौजी छन्, त्यही भएर नै भारतको दखलमा छ त्यो माटो। त्यस्तो खालको जग्गाबाट पनि मान्छेहरूले समर्थन दिएका छन् समय समयमा। र यी ओभरअल हामी भन्न खोजेका मिजोराममा पनि हाम्रा मान्छेहरू प्रधान प्रसाद ढुङ्गानाज्यूहरूले उहाँहरूले लेखेर धेरै विद्वान कवि उहाँहरूले एउटा मुख्य भूमिकाहरू निभाउनु भएको थियो। आशा रानी राई दिदी मणिपुरबाट उहाँले यस्तो सशक्त भूमिका लिनुभएको थियो। नेपाली भाषा मान्यताको लागि मणिपुरीहरूले साथ दिएका थिए हामीहरूलाई। मणिपुरीहरूले सम्पूर्ण नेपाली भाषा मान्यताको लागि एक नम्बरमा साथ दिएका थिए र हामीले पनि मणिपुरी भाषा मान्यताको लागि साथ दिएका थियौँ। यस्तो खालको हाम्रो विभाजनको लक्ष्मण रेखा त्यहाँ बिचमा थिएन र शक्तिशाली भूमिका लिएर त्यस दिन तीनटा भाषाले मान्यता पाएका थिए, मणिपुरी, नेपाली र कोङ्कणी, यी तीनटा भाषाको मान्यता भएको थियो। यो ऐतिहासिक मुहूर्तमा उहाँहरू विशिष्ट व्यक्तिहरूले जसले योगदान गर्नुभयो, पुनः उहाँहरूलाई स्मृति तर्पण गर्दछु, भावना व्यक्त गर्दछु, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र सबैमा साधुवाद, सबैमा यो विषयहरू, हाम्रो मातृ जुन चाहिँ मातृदेवता भनिन्छ, माता आमाले बोल्ने भाषा, मातृभाषा, त्यो मातृभाषामा उपस्थित हुने सबै मातृगणमा और पितृगणमा, पुरुष महिला सबैलाई मेरो साधुवाद। यो पुनित उपलक्ष्यमा फेरि फेरि धन्यवाद दिँदै, यहाँ मलाई निम्त्याएर दुई शब्द बोल्न दिएकोमा पनि यहीँ उद्योक्ता वर्गमा छात्र सङ्घका विभिन्न ओहदामा रहनुभएको सबैजनालाई धन्यवाद दिन्छु र ज्येष्ठजनलाई म नमस्कार गर्दै मेरो वक्तव्य समाप्त गर्दछु। जयतु भाषा जननी, जय भारत माता की जय। धन्यवाद।